यो चाहिँ माइखोला, झापा इलाममा प्रसिद्ध माइखोला, माइखोलाको शिर रहेको स्थान हो। माइखोला यहाँबाट सुरु हुन्छ र क्रमशः बगेर जान्छ। कसरी माइखोला सुरु भएको छ हामी देखाउनेछौँ। माई भगवती मन्दिर यो नेपाल इन्डियाको बोर्डर नजिकै पर्छ, यो सन्दकपुर नजिकै। यसरी यहाँ सानो सानो पानीहरू उम्रिएर अनि यसरी यो साना साना पोखरीहरू बनाएर यसरी सानो यस्ता साना पानीहरू उम्रिएर यहाँ यसरी यो पानी एकट्ठा गरेर यहाँबाट माइखोलाको उद्गम बिन्दु यो हो। यहाँबाट माइखोला प्रारम्भ हुन्छ र यहाँबाट बगेको यो पानी बिस्तारै माइखोला यो खोज हुँदै माइखोला बनेर निस्किन्छ र अविरल माइखोला अहिले पनि बगिरहेछ। यो चाहिँ माइखोलाको सुरुवाती बिन्दु, यो सन्दकपुरमा पर्छ। विशेष गरी नेपाल भारतको बोर्डर, जहाँ चाहिँ भगवतीको पवित्र धार्मिक स्थल पनि रहेको छ र यो धार्मिक स्थल पनि दर्शन गर्नको लागि यसरी एउटा सानो पोखरीबाट यो पानी यहीँनिर उम्रेको हो। यहाँबाट उम्रिएको यो पानी यहाँबाट यसरी माई खोला हुँदै बगेर नेपालकै चर्चित एउटा नदी, जहाँबाट थुप्रै जलविद्युत आयोजनाहरू बनेका छन्, जलविद्युतहरू निस्किएका छन् र एउटा ठुलो नदी बनेर झापा इलाम हुँदै बगेर भारतसम्म पुग्ने नदीको उद्गम स्थल यो